जगतको मालिक सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हामी सम्पूर्णलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर ईश्वर चिनाउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाशदीप गैरे सर र सुशीला म्याम लगायत उहाँका सम्पूर्ण परिवारमा परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदयदेखि सम्मान गर्न चाहन्छु। र त्यसै गरी काठमाडौँमा गोलढुङ्गामा सच्चाइ चलाइरहनुहुने विनिता भण्डारी म्याम र कुमार भण्डारी सरमा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदयदेखि सम्मान गर्न चाहेँ। र काठमाडौँ गोलढुङ्गाबाट हाम्रो गोर्खा ताकु भालेढुङ्गामा सच्चाइ लगाएर हामी ताकुवासी सम्पूर्णको उद्धार गर्नुहुने हामी सम्पूर्णको अग्रज अगुवा एकबहादुर सर, खिलकुमारी म्याम र मना म्याम लगायत उहाँका सम्पूर्ण परिवारमा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदय सम्मान गर्न चाहन्छु। र जति पनि आज केन्द्रमा उपस्थित हुनुहुने केन्द्र लिडर शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा प्रमुख उपप्रमुख र लिडर सर म्याममा पनि एक मुष्टमा परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदयदेखि सम्मान गर्न चाहेँ। र मलाई गरन चङ्गाई गराइदिनु हुने विनिता भण्डारी म्याममा र मलाई पुनः सुसमाचार सुनाउनु हुने मेरै छोरी कवितामा पनि फेरि पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदय सम्मान गर्न चाहन्छु। र जति पनि आज भोजनलाई उत्साहित पारिदिनु हुने म्युजिक सरहरूमा र क्यामेराम्यान सरमा र आजको सञ्चालक सरमा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदय सम्मान गर्न चाहेँ। र आज मलाई धेरै वर्षमा केन्द्रमा गवाई भन्ने मौका मिल्यो, परमेश्वरले जुटाइदिनु भयो। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म मेरो आफ्नै चाहिँ पुरानो गवाई एउटा सेयर गर्न गइरहेको छु। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म धेरै चाहिँ पीडामा थिएँ, धेरै समस्या झेलेर बसेको थिएँ। 40 सालदेखि मलाई 74 सालसम्म यो कम्मरको बिमारीले धेरै सताएको थियो। म एउटा सानो पुलिसको नोकरी गर्थेँ। त्यो पुलिसको तलब पनि मैले नेपालदेखि पटनासम्म मैले यो कम्मरको बिमारीको लागि चाहिँ पैसा खर्च गरेर त्यो आम्दानी भएको कमाएको पैसा नि मैले यही कम्मरमा सिद्ध्याएको थिएँ। र चाहिँ नि मैले 52 एक 53 सालमा नोकरी छोडी, कम्मरको बिमारी त छँदैछ, कम्मरको बिमारी हुँदाहुँदै मैले 53 सालमा नोकरी छोडेर म केही कथमकाल एउटा नोकरीकै सिलसिलामा इन्डिया पनि पुगेँ। इन्डिया पुगेर सबैभन्दा ठुलो हस्पिटल सफदरजङ, इन्डियाको भनेपछि ठुलो हस्पिटल सफदरजङ हो, त्यहाँ पनि पुगेर मैले कम्मरको बिमारीको दबाई गरेँ। र मलाई त्यहाँ इन्डियामा दिल्लीमा बस्दा बस्दै मलाई झन् अर्को बिमारी थप भयो, मलाई यो प्यारालाइज पनि भयो दिल्लीमा। र म दिल्लीमा 65 सालमा चाहिँ नि फेरि म दिल्लीबाट चाहिँ नि प्यारालाइज भए पनि मलाई तत्कालीन हस्पिटलमा सांसारिक रूपमा थिएँ म, हस्पिटलमा चाहिँ दबाई गरेर म घर आउन सक्ने योग्य भएँ। र म घर आएपछि पनि मलाई यो कम्मर र प्यारालाइजले धेरै सतायो। दबाई खालि जे पनि दबाई खान्छु नसा सम्बन्धीको। र चाहिँ नि मैले हप्तामा चाहिँ 3टा सुई लाउन पर्थ्यो। न्युरोबिन सुई नलगाए म उभिएर भात खाएर उठ्न सक्दैन थिएँ। भात खाएर लोटा लिएर उठ्दा पनि मलाई कम्मरी निस्किएर चाहिँ नि एक महिनासम्म थलिएर म उभिएर भात खान पर्थ्यो। र चाहिँ नि मलाई सरकारी डाक्टरले इन्जेक्सन दिन पनि मनाइ गरिसक्नु भएको थियो, तँलाई इन्जेक्सन धेरै भयो भनेर। त्यसपछि म अब कहाँ जाऊँ त, अब चाहिँ नि दबाई नखाए इन्जेक्सन नलागे म टिक्न सक्दिनँ भनेर चाहिँ नि म भौतरिरहेको थिएँ। भौतरिँदा भौतरिँदै मलाई 74 सालमा चाहिँ नि सच्चाइको चाहिँ नि खबर आयो मलाई, मेरै छोरी कविता र विनिता मेमले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो र म काठमाडौँ गएर सच्चाइमा जुटेँ। 74 साल वैशाख 12 गते सच्चाइमा जुटेँ र मैले दबाई र इन्जेक्सन त लगाइरहेको छु सांसारिकमा हुँदा। र चाहिँ नि 12 गते, वैशाखको 12 गते मैले चाहिँ नि परमेश्वरमा गएर जुटेर मलाई चाहिँ नि ग्रहण गराइदिनु भयो र चाहिँ नि म ग्रहण गरेर आएँ र काठमाडौँमै बसेँ। 12 गतेदेखि 16 गते 17 गतेसम्म मलाई ग्रहण गरेर आएको। 12 गते ग्रहण गरेँ, 13 गतेबाट मलाई दबाई खान मनाइ गरिदिनु भयो। तपाईँले दबाई नखानुहोस्, तपाईँलाई परमेश्वरले सबै कुरो चाहिँ हटाइसक्नुभयो, तपाईँको कम्मरी प्यारालाइज सबै ठिक भइसक्यो भनेर चाहिँ अगुवाले भन्नुभयो। र चाहिँ मैले अगुवाको कुरा मानेर मैले दबाई खान छोडेँ। त्यहाँ दबाई खानको छोडेको भोलिपल्ट 14 गतेबाट मलाई चाहिँ एउटा बिमारी अर्को थपियो। मलाई टोइलेट जानलाई टोइलेट भयो भने पहिला रगत पालाको साल साग घोटे जस्तो चाहिँ लेदो, के अरे ध्वासो रगटे जस्तो चाहिँ नि कालो अनि बेसार पानी जान थाल्यो। एवं रीतिले 10-10 मिनटमा चाहिँ नि मलाई 16 गते बेलुका 5 बजेसम्म त्यो किसिमले चाहिँ नि मलाई टोइलेट लाग्यो। र चाहिँ नि तर म ग्रहण नगरेको सच्चाइमा परमेश्वर नभेटेको भएदेखि 3-4 दिनसम्म चाहिँ त्यसरी जाँदाखेरि म ती चाहिँ नि सांसारिक भए ती चाहिँ नि मेरो चाहिँ नि मृत्यु हुन्थ्यो होला। तर मैले सांसारिकमा नभएर परमेश्वरको चाहिँ नि ग्रहण चङ्ग्याइ पाएको दिनबाट मलाई त्यस्तो विधिसँग चाहिँ 10-10 मिनटमा टोइलेट जाँदा पनि तर मेरो आवाज र मेरो हिक्मत यत्तिकै चाहिँ नि परमेश्वरले दिनुभयो। मेरो यत्तिकै परमेश्वरले हिक्मत दिनुभयो। म हिक्मत झिकेर त्यहाँ चाहिँ नि काठमाडौँमा उद्घाटन पनि थियो, त्यो उद्घाटनमा पनि पुगेँ। र चाहिँ नि 16 गते बेलुका 5 बजेपछि मलाई टोइलेट जान चाहिँ नि ठिक भयो। तर फेरि अर्को बिमारी थप्यो, मुखबाट जान लाग्यो मलाई। मुखबाट जुन किसिमले चाहिँ नि टोइलेटबाट गएको थियो त्यही किसिमबाट चाहिँ 4 किसिमको रगत, पालक, ध्वासो, बेसारको चाहिँ नि आधा घन्टासम्म चाहिँ नि ती 3 फेरासम्म चाहिँ नि त्यसरी मलाई चाहिँ उल्टी भएर गयो। र चाहिँ नि मलाई त्यसरी उल्टी र तलमाथि हुँदा पनि मलाई हिक्मत मलाई चाहिँ नि मेरो मरेन, मेरो आवाज र मेरो हिक्मत यत्तिकै नै परमेश्वरले दिनुभयो। र चाहिँ नि पछि चाहिँ नि विनिता भण्डारी म्याम पनि ती चाहिँ नि आइपुग्नुभयो। आएपछि त्यहाँबाट मलाई फेरि उहाँले पनि चङ्गाइदिनु भयो र म भोलिपल्ट चाहिँ नि रातभरि म एकदम कम्प्लिट भएँ। मलाई परमेश्वरले त्यो जति पनि मेरो शरीरमा भएको चाहिँ नि दुष्ट शैतानले चाहिँ नि ल्याएको चाहिँ नि पदार्थ थियो त्यो फ्याँक्नु भएको रहेछ। र चाहिँ नि मलाई परमेश्वरले चाहिँ नि उच्च स्तरमा राख्ने योजना रहेछ र मलाई चाहिँ त्यो किसिमको चाहिँ नि पदार्थ फ्याँक्नु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यो दिनदेखि आजसम्म मलाई यो कम्मरको, यो प्यारालाइजको, यो जति पनि छ यो नसा सम्बन्धी कुनै पनि यो दबाई मैले चाहिँ नि यत्रो पोको दबाई हुन्थ्यो, मैले घर ल्याएर राख्थेँ, त्यो दबाई पनि मैले काठमाडौँबाट घर गएर चाहिँ फ्याँकिदिएँ। तर आजसम्म मलाई यो कम्मरको बिमारी, यो यस्तो नसा सम्बन्धीको बिमारीले मलाई चाहिँ छुन सकेको छैन। र म अहिले यो मेरो कम्मर दुखेको ठिक भएपछि मेरो चाहिँ उमेर अनुसारको काम मैले कोदाली पनि खन्छु, भारी पनि बोक्छु, तर अहिलेसम्म मलाई चाहिँ परमेश्वरले चाहिँ नि हिक्मत र शक्ति दिइरहनु भएको छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरेर मलाई चाहिँ नि लकडाउनको टाइममा पनि मलाई त्यस्तै किसिम भयो। मलाई लकडाउनको टाइममा म जाँड रक्सी त खाँदैन थिएँ, अलिअलि केही चुरोट मैले खान्थेँ कोही टाइममा, तर मलाई चाहिँ एक ब्याग चाहिँ मलाई टिबी पनि भयो, त्यही बेला चाहिँ कोरोना पनि भयो। म काठमाडौँ गएर विनिता म्याम कहाँ चाहिँ 15-20 दिन बसेँ। त्यहाँ लकडाउनकै टाइममा यो ईश्वरको योजना, परमेश्वरको योजना हो। लकडाउनको टाइममा गाडी कहीँ चलेको छैन, तर त्यस टाइममा चाहिँ म यहाँ पोखरामा चाहिँ लामेचौरमा सुशीला म्यामको पासमा चाहिँ आउने अवसर पाएँ। मलाई परमेश्वरले चाहिँ यहाँ ल्याइ पुर्याइदिनु भयो। लकडाउनको टाइममा कोही हिँडेको छैन, हामी दुई चारजना त्यस टाइममा चाहिँ आइपुग्यौँ। र चाहिँ यहाँ पनि मलाई चाहिँ त्यो कोरोना टिबी निस्किएला यहाँ आइपुगेँ। र चाहिँ यहाँ आएर 10 दिन बसेर चाहिँ मलाई फेरि लकडाउनकै टाइममा मलाई कहाँ घरमा पुर्याउने योजना मलाई पुर्याइदिनु भयो। एउटा दबाई बेच्ने गाडीमा चाहिँ बसेर म घर जाने मौका पाएँ र म घर गएपछि मलाई फेरि तत्कालीन मलाई चाहिँ नि कोरोनाले समायो र कोरोनाकोले समाएपछि म कहीँ जान्न दबाई गरेर भनेर बसेको थिएँ। गाउँको आफ्नै दाजुभाइको हाउभाउले म चाहिँ नि काठमाडौँ हस्पिटल जान पर्ने कर्तव्य पर्यो मलाई र चाहिँ नि म त्यहाँ बसेर गाउँघर दाजुभाइलाई चाहिँ नि अवसर पर्छ नि म जान्छु, ईश्वरलाई धन्यवाद भनी म गएँ र हस्पिटलले भर्ना भएर बसेँ। हस्पिटलले चाहिँ नि सिटामोल दिन्थ्यो, तर सिटामोल ल्याएर राखिदिन्थ्यो टेबुलमा, लो खानुहोस् बुबा भन्थ्यो, हस् भन्थेँ। सिटामोल म चाहिँ नि के अरे डस्टबिनमा फ्याँकेर 24 घन्टा म चाहिँ नि त्यहाँ बसेर चाहिँ नि कोठामा बसेर चाहिँ नि मैले चाहिँ नि परमेश्वरसित अन्य भाषा बसिरहन्थेँ र चाहिँ नि 12 दिनको दिन चाहिँ त्यहाँ दाहिने बायाँको व्यक्ति चाहिँ नि यो केटाहरू चाहिँ नि मरेर गएका छन्, अक्सिजन लगाएका छन्, प्याक प्याक भएर। मलाई एक दिन अक्सिजन लाउन परेन, मलाई परमेश्वरले सांसारिक अक्सिजन दिन परेन, मलाई परमेश्वरको अक्सिजनले मलाई बचाएर चाहिँ घर पुर्याउनु भयो। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस कारणले हामी परमेश्वरको महिमा गर्न पछाडि हट्न हुँदैन, डराउन हुँदैन, आत्मा एकदम बलियो गरेर परमेश्वरलाई चाहिँ परमेश्वरको महिमामा लाग्नुपर्छ र चाहिँ हामी परमेश्वरलाई मुखले मात्रै परमेश्वर भनेर हामीले उद्धार पाइँदैन हजुर। हामीले परमेश्वरमा आत्मा दिएर चाहिँ नि लाग्यौँ भने अवश्य परमेश्वरले हामीलाई खाल्टोमा पसेको चाहिँ नि गाईलाई चाहिँ नि जसरी हामीले उतार्छौँ त्यसरी परमेश्वरले हामीलाई उतार्नुहुन्छ, उतारिरहनु भयो। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म एउटा सानो हाम्रो के अरे शाखाको एउटा गवाई जोड्न चाहन्छु, म माफ माग्न चाहन्छु। र मेरो भालडुङ्गा ताकु भालडुङ्गा शाखामा पनि ठुल्ठुलो उद्धार पाउनु भएको छ। के अरे कोर निस्कियो भनेर चाहिँ नि केराको पातमा सुताएको व्यक्ति पनि महिमामा आएर चाहिँ नि सच्चाइमा आएर चाहिँ नि अहिले उद्धार पाएर इउँ भएर चाहिँ नि हिँड्नु भएको छ। त्यस्तो चाहिँ नि घाउ खटिरा कहाँ हो नाम निशाना छैन, त्यसरी हिँड्नु भएको छ। र चाहिँ नि आफ्नो शरीरलाई आफैले इट्टा हानेर चाहिँ नि बौलाएर हिँडेको व्यक्ति पनि सच्चाइमा आएपछि अहिले एकदम राम्रो भएर चाहिँ महिमा गरेर हिँड्नु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र गवाई त धेरै थियो हजुर, अब हामी यहाँ दिन आएको होइनौँ हजुर, हामी त लिन आएको हौँ। हामी थोरै दिएर धेरै लिएर जानुपर्छ। त्यस कारणले मलाई परमेश्वरले दिएको गवाईले हजुरहरूलाई चाहिँ नि दबाई होस्, हजुरहरूले मलाई दिएको गवाईले मलाई दबाई होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि यस्तो महान अनुकारी सृष्टिको कर्ता, मरेकाहरूलाई नै जीवित तुल्याउन सक्नुहुनेवाला सबका मालिक यहोवा परमेश्वरको निम्ति सबैजनाले हृदयदेखि नै एकदम सच्चा मनदेखि नै शिरभन्दा माथि लगेर एकदम तालीले सम्मान गर्नुहोला। त्यसै गरी आज यो सत्यतालाई चिनाइदिनु भयो, आज सत्य वचनलाई बुझ्न सिकाइदिनु भयो, आज सत्य मार्गमा हिँड्न सिकाइदिनु भयो। आज ईश्वर कुनै ठुटामा, कुनै बुठामा नै, कुनै तस्बिरमा नै, परमात्मा त खुद आत्मामा हुनुहुन्छ भनेर आत्माको परमात्मालाई चिनाइदिनु भयो। यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै वरिष्ठ अध्यक्ष आदरणीय प्रकाश सर हजुर र वरिष्ठ उपाध्यक्ष आदरणीय सुशीला म्याम हजुरमा म शिर उगाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यसै मङ्गलबारको महिमामा जति पनि शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, शाखाका सम्पूर्ण लिडरज्यूहरू, केन्द्रका सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू, वाद्यवादनतर्फका सम्पूर्ण सर हजुरहरू, क्यामेरा पर्सन क्यामेरातर्फका सम्पूर्ण सर हजुरहरू, साथै आज परमेश्वरको यो महिमामा परमेश्वरको आत्माद्वारा खुद डोरेर आउनुहुने परमात्माको आत्माद्वारा जन्मिनुभएका निर्दोष पवित्र अनि आत्मिक सन्तान हजुरहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट साथै भुजुङकला शाखा परिवारको तर्फबाट म शिर उगाई सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त परमात्माले आज यो स्थानमा खडा गर्नुभयो, यसको निम्ति नि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
त गवाई भन्नुपर्दा त आज जीवनै गवाई दिनुभएको छ। हिजो कस्तो जीवन थियो, आज परमात्माले हिजो र आजको जीवनमा आकाश जमिनको फरक गराउनु भएको छ। आज जीवनमा बटुली नसक्नु, सम्हाली नसक्नु गवाई दिनुभएको छ। आज गवाईको चाङ लाएर राखिदिनु भएको छ। आज कति गवाई त बिर्सेर जान्छ भन्ने समय पनि पाइँदैन। यसको निम्ति पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र पुरानो गवाई त परमात्माको योजनाद्वारा हजुरहरूको सामु मैले राखेकै छु, त नयाँ गवाईमा एकदम जोड्न चाहे। त मेरो एकदमै काम गर्ने क्रममा एकदमै मेरो खुट्टाको होइन यसरी टेक्ने भएको अचानक यसरी हड्डी उठेर आएको थियो। अनि मैले केही समय देखेँ, अनि मैले फेरि एकछिन ठिक होला नि भने, अनि केही समय देख्दा नि त्यस्तै ठिक। तब मैले एकदमै यो मनमा नै अङ्गीकार गरेँ, परमात्मा यो खुट्टा के भएको म जान्दिनँ, हजुर जान्नुहुन्छ, यो खुट्टा जस्तो थियो त्यस्तै हजुरले गरिसक्नु भइसक्यो पिता, अर्को खुट्टाको लेभलमा ल्याइसक्नु भयो भनेर मैले मुखबाट पनि त्यो शब्द निकालेको होइन, मैले मनमा नै अङ्गीकार गरेको। त्यो खुट्टामा कुनै चोटपटक पनि लगाएको थिएन, कुनै एकदमै भारी चिजले थिचेको पनि थिएन, मैले यसरी मनमा नै अङ्गीकार गरेँ। त केही समय पछि मेरो नजर त्यो खुट्टामा पुग्दा त्यो खुट्टा जस्तो मैले मनमा नै मुखबाट शब्द पनि निकालेको थिएन, त्यसरी नै एकदम जस्ताको तस्तै परमात्माले गराइदिनु भयो। यसको निम्ति पनि परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो एकदमै इन्सुरेन्सको समयमा होइन एकदमै 3 दिन 4 दिनमा ब्लड एकदमै बन्द हुन्थ्यो, त एकदमै 16-17 दिनसम्म कन्टिन्यू एकदम ब्लड बग्ने त्यो समस्या भयो। अनि मैले प्रार्थना र अन्य भाषा गर्थेँ, तब मैले परमेश्वरको अगाडि राख्ने ध्यानै भएन। तब एक दिन मैले यस्तो अगुवाई गरेँ कि पिता हजुरले 12 वर्षसम्म रगतको खोला बग्ने स्त्रीलाई त ठिक गर्नुभएको हो भने पिता यो रगत त मेरो निम्ति आवश्यक रगत होइन पिता, मलाई गाह्रो अप्ठ्यारो भएको छ, यो यतिखेर ठिक हुनुपर्छ, ठिक भइसक्यो है पिता भनेर जुन दिन अङ्गीकार गरेको थिएँ त्यसै दिनदेखि एकदम त्यो रगत पनि परमात्माले बन्द गराइदिनु भयो। यसको निम्ति पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी एकदमै होइन मेरो एकदमै रासनमा पैसा दिन पनि थियो, अनि मैले पहिल्यै 10,000 दिएको थिएँ, अनि पछि फेरि तिर्न जाँदा पहिलाको नि दिए छैन भन्नुभयो होइन। अनि मैले फेरि एकदमै सम्झाएँ, तब पनि दिएकै छैन भन्नुभयो। तब मैले ठिक छ भनेर मैले पहिलाको र अनि पछिको गरेर मैले एकदम 20,000 जस्तै तिर्न पुग्यो। अनि म एउटा सामान्य काम गरेर खानेलाई 10,000 त मेरो निम्ति ठुलो थियो। अनि म घरमा जाँदै गर्दा पितासँग बाटोमा मनमा नै बोलेँ, पिता मैले त यो पैसा दिएको हो, यो मेरो मुखको शब्द दिएको भन्दा प्रमाण मसँग केही छैन, जुन हजुर जान्नुहुन्छ पिता, हजुरले भन्नुभएको छ गर्व गर्नेले ममै गर्व गरोस् भन्नुभएको छ, हजुरले देख्नुभएको छ भने म यसैमा खुसी छु पिता भने मैले आँखाको आँसु पनि आँखामै सुकाएँ। अनि मैले पितालाई भने, पिता मेरो यो 10,000 बढी गएको छ, यो 10,000को 3 गुणा बढी मलाई जुटाइसक्नु भइसक्यो, दिइसक्नु भयो है पिता भनेर यो अङ्गीकार गरेँ, पितामा सुम्पेँ। तब मैले बिर्सिएँ। तब परमात्माले मैले जस्तो गरेर बोलेको थिएँ त्यस्तै परमात्माले मलाई एकदम मेरो होइन जति गएको थियो त्यसको 3 गुणाभन्दा बढी परमात्माले मलाई जुटाइदिनु भयो। यसको निम्ति पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र एकदम दसैँको समयमा होइन गाउँमा जाने समय भएको थियो, त एकदमै गाउँमा जाँदै गर्दा होइन एकदमै मान्छेहरू एकदम धेरै लोड धेरै सामान धेरै भएको कारणले एकदमै 11-12 बजेसम्म नि हामी त्यो जङ्गलको बिचमा पानी एकदमै ठुलो बगेको, एकदमै ठुलो पानी आएको, अनि सानो खोला पनि बढेर ठुलो भएको, अनि खोल्सा खोल्सीको खोला पनि सानो हुनेमा एकदमै ठुलो भएको, पानी निरन्तर बगिरहेको, ठाडो उकालो लाग्नु पनि ढुङ्गा बाटो बिग्रेर त्यस्तै, फेरि बाटो चिप्लो त्यस्तै। त परमात्मालाई मैले अन्य भाषा गरेँ, पितासँग मागेँ त पिता हजुरको एकजना मात्रै सन्तान पनि सवार गरेको मा तपाईँले सबैलाई रक्षा सुरक्षा गरेर लानुहुन्छ पिता, यसमा म ढुक्क छु भनेर यसरी अन्य भाषा गरेँ, वचनद्वारा प्रार्थना गरेँ। एकछिन त लागेको थियो, मृत्यु त एक सेकेन्ड अगाडि थियो होइन, त्यस्तो अवस्था थियो। तर पनि मैले मन आत्मा मैले पितालाई दिएँ, अन्य भाषा गरेँ, वचनद्वारा मैले प्रार्थना गरेँ, पिता हजुरको सन्तानले सकुशल गाउँमा पुर्याउन पर्छ है भनेको थिएँ। त्यस्तो एकदम लोड धेरै सामान धेरै, 11-12 बजेको समय जङ्गलको बिचमा होइन एकदम खोला बढेर त्यस्तो एकदमै असम्भव थियो। अनि त्यसरी मागेको थिएँ, तर परमात्माले जसरी मागे त्यसरी एकदम रातिको 12 बजे सकुशल गाउँ पुग्ने योग्य परमात्माले गराइदिनु भयो। त्यो समयमा मैले नजिकसँग अझै परमात्माले चिन्न र जान्ने मौका पाएँ। अनि मेरो श्रीमान मेरो बच्चा म गाउँ जाने भनेर तयारी गर्दै गर्दा होइन दसैँको बेलामा तयारी गर्दै गर्दा मलाई अचानक एकदम रिस उठ्यो के। अनि म एकदम रिसाउन पुगेँ, म जान्न भने। तब श्रीमान एक्लै जानुभयो। तब भोलिपल्ट श्रीमानले बताउनु भयो कि हामी गएको जिप त एकदमै आधी बाटोमा बिग्रेर हामी त रातिको 1-2 बजे सामान सबै बाटोमा छोडेर रातिको 1-2 बजे गाउँ आयो भन्ने होइन, त्यस्तो सुन्नमा आयो। त्यसको निम्ति नि परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यो दिनमा म गएको भए सानो बच्चासँग जङ्गलको बिचमा होइन, म्याग्दीको गाउँ भनेको तपाईँको जति माथि गयो त्यति चिसो हुन्छ, हावा नै मान्छे जस्तो बोले जस्तो त्यस्तो तेजले हावा हुन्छ, जङ्गलको बिचमा घर हुँदैन, लाइट हुँदैन होइन, एकदमै कठिन हुन्छ। अनि त्यस्तोबाट नि पिताले मलाई जोगाइदिनु भयो। यसको निम्ति नि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मसँग गाउँमा जाने क्रममा मेरो 9 वर्षको मेरो भान्जा नि गएको थियो। अनि उसको बर्थडे चाहिँ होइन कार्तिकमा 3-4 गते परेको भएर अमाजु दिदीले छिट्टै पठाइदेऊ जिपमा भन्नुभएको थियो। तब मैले जिपको मान्छेलाई कन्ट्याक्ट गरेँ, तब उहाँले भन्नुभयो हुन्छ म लग्छु भन्नुभयो। फेरि बिहान तयारी भएर एकदमै लुगा लाएर तयारी भएर त्यो बच्चालाई पठाउँदा उहाँले भन्नुभयो जान त जान्छ तर हजुरको बच्चालाई म लग्दिनँ, मान्छे एकदमै धेरै छ भन्नुभयो। अनि फेरि मैले ठिक छ भने। अनि तब भोलिपल्ट एकदमै यो सुन्नमा आयो कि होइन त्यो जिप गएर एक्सिडेन्टमा पर्नुभएछ। त्यसै घडी मैले परमेश्वरलाई धन्यवाद दिएँ येशू मसीहको नाउँमा। मैले मेरो भान्जालाई पठाएको भए कस्तो दुर्घटनामा पर्ने थियो, उसको साथमा कोही ठुलो मान्छे पनि हुन्थेन उसलाई स्याहार्नको निम्ति। त्यस्तो दुर्घटनाबाट पनि परमात्माले जोगाइदिनु भयो। भन्नुभएको छ नि एकजना मात्रै आयो भने तिम्रो 7 पुस्तासम्मलाई मैले रक्षा सुरक्षा गर्नेछु भन्नुभएको छ। त्यो बच्चालाई तलमाथि केही भएको भए स्वयं मलाई गाल आउँथ्यो, त्यो गालबाट पनि परमात्माले मलाई जोगाइदिनु भयो। यसको निम्ति पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज यति आनन्द, आज यति खुसी, आज यति सुख दिनुभएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा होइन वचनमा गहिरिँदै जाँदा डुब्दै जाँदा हिजोको दिनमा म रेन्टमा बस्छु, मेरो बसाइ एकदमै माथि करै चौतारीमा हुँदाखेरि मेरो 18 महिनाको बच्चालाई म बोक्दै गर्दा मेरो बच्चालाई मैले 10 रुपियाँको मिठाई किन्ने पैसा मसँग हुन्थेन, मिनी वाटरको पानी किनेर खाने पैसा मसँग हुन्थेन। त्यति त छोडिदिनु, त्यो असार साउन भदौ महिनाको त्यो चर्को घाममा ओढ्ने छाता मसँग हुन्थेन। त्यस्तो अवस्थादेखि मैले त्यो डिलडिले बच्चालाई बोकेर यहाँ चाहत गरेर आएको थिएँ। घरबाट म ननस्टप हिँडेर यहीँ आएर बस्ने थिएँ, शरीरभरि पसिनाले रुच्ने थियो। तब म्याम हजुरको वचन होइन, शरीर रुचेर केही हुँदैन, गर्मी भएर केही हुँदैन, आत्मामा वचनले शीतल भएको छ भनेर यो वचनलाई टिपेँ। त्यसरी चाहत गर्दै आएको। आज परमात्मालाई धन्यवाद होइन कि आज मजाले गाडीमा महिमामा जुट्ने योग्य, आज आफूले चाहिने आवश्यकको रकम पनि मजाले चलाउने योग्य आज परमात्माले गराइदिनु भएको छ। यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। समय निकै एकदम छोटो छ, त परमात्मा पिताले दिनुभएको यसै सत्य गवाईले हजुरहरू माझमा दबाईले दबाउने काम गर्छ। परमात्माको यसै सत्य गवाईले जरै पाई उपचार गरिसक्नु भएको छ। त परमात्मालाई धन्यवाद यसु गुरुको नाउँमा। त यस समय परमात्मा मेरो मुखलाई इस्तेमाल गर्नुभई हामी सम्पूर्णको निम्ति वचन बोल्दै हुनुहुन्छ। त वचनमा एकदमै ध्यान दिनुहोला, किनकि यो सुनेर उद्धार पाइने ठाउँ हो होइन कि जस्तो कि एकदमै खेतमा हामीले बाली नाली लाउँदै गर्दा मलजल गरेर तयारी भएको खेतमा जब अलि धेरै मल भएको खेतमा बिउ पर्न जान्छ, त्यो अरू बिउभन्दा छिट्टो उम्रिन्छ, छिट्टो बढ्छ, छिट्टो फल खाने योग्यको हुन्छ। त्यस्तै तपाईँको आत्मालाई मनलाई पनि मलिलो जमिन बनाउनु, विश्वाससहितको जमिन बनाउनु, परमात्माको यिनै शक्ति र सामर्थका वचनलाई बिउ बनाएर रोप्नु, तब हाँगेर झाकेर बढेर पनि फल फल्ने योग्य पिताले गरिसक्नु भएको छ। त परमात्माले भन्नुहुन्छ होइन कि वचनमा तिमीहरू एकदमै पापमय स्वभावमा चल्नु भनेको शरीरमा चल्नु हो, तर परमेश्वरको कुरामा मन लगाउनु भनेको आत्मामा बढ्नु हो। त्यसकारण यदि तिमीहरू पापमय स्वभावमा चल्छौ भने तिमीहरू मर्नेछौ, तर तिम्रा शरीरका कामहरूलाई निर्मूल पार्यौ भने तिमीहरू पवित्र आत्माद्वारा बाँच्नेछौ भन्नुभएको छ। त परमात्मा परमेश्वर पिताले भन्नुहुन्छ कि तिम्रो कपडा फटाएर होइन, तिम्रो हृदय फटाएर म कहाँ आउँ। जसले आफ्नो पाप ढाक्दछ त्यसको उन्नति हुँदैन, तर जसले आफ्नो पाप मेरो अगाडि स्वीकार गर्छ त्यसले क्षमा पाउनेछ र शान्तिमा डोराइनेछ भन्नुभएको छ। परमेश्वर पिताले भन्नुहुन्छ कि होइन, मानिसको हृदयको असल भण्डारबाट असल थोक निस्किन्छ र मानिसको खराब हृदयको खराब भण्डारबाट खराब थोक निस्किन्छ, किनभने मानिसको हृदय जुन कुराले भरिएको हुन्छ त्यही कुरा नै निस्कन्छ भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ कि वचनमा होइन, समय राम्रो हुँदा खुसी हौ मेरो सन्तान, तर समय राम्रो नहुँदा यो विचार गर कि ती दुवै परमेश्वरले बनाउनु भएको, यसकारण मानिसले आफ्नो भविष्यको केही पत्ता लाउन सक्दैन भन्नुभएको छ। भन्नुभएको छ कि परमेश्वरले तिम्रो शरीरका अङ्गहरूलाई दुष्टताका साधनको रूपमा पाप गर्न समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र आफ्नो शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ कि होइन वचनमा, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफैलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने भरमजदुर प्रयत्न गर भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। त्यसकारण जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूका निम्ति उहाँले प्रतिफल दिनुहुन्छ भनेर आत्मादेखि पक्का विश्वास गर्नुपर्छ भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ वचनमा, मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना सबै दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट त्यसको प्रार्थना सुन्नेछु र त्यसको पापलाई मैले क्षमा गर्नेछु र त्यसको देशलाई म स्वस्थ तुल्याउनेछु भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ वचनमा कि किनकि बुद्धि दिनुहुने परमप्रभु नै हुनुहुन्छ, ज्ञान र समझ शक्ति उहाँबाट आउँदछ। धर्मी जनका निम्ति उहाँले आफ्नो भण्डारमा उत्तम बुद्धि साँचेर राख्नुहुन्छ, जसको चाल निर्दोष छ त्यसका निम्ति उहाँ ढाल हुनुहुन्छ, किनभने उहाँले न्यायको मार्गको रक्षा गर्नुहुन्छ र आफ्नो विश्वासयोग्य व्यक्तिको मार्ग सुरक्षित राख्नुहुन्छ। त ईश्वर पिताले होइन मेरो मुखलाई इस्तेमाल गर्नुभयो, यति नै वचन बोल्नुभयो। परमात्माको यिनै शक्तिका वचनले, तागतका वचनले हरेकको जीवनमा हरेकको क्षेत्रमा कहाँ कसरी काम गर्ने हो पिताले गरिसक्नु भइसक्यो। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र आजको यस महिमित परमात्माको महिमा यति उत्साहित तरिकाले सञ्चालन गर्नुहुने आदरणीय सर हजुर, म उहाँको होइन भजनको एकदमै फ्यान हो। उहाँ पनि मेरो एकदम प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँको गवाईदेखि पनि म एकदमै उत्साहित हुन्छु। उहाँले हर समय एकदमै होइन परमेश्वरमा समय दिनुभएको छ। उहाँको एकदम भोइसमा यति परमात्माले यति आशिष दिनुभएको छ, यस्तो कमान्डिङ भोइस छ कि उहाँको होइन, मलाई एकदम प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ मेरो। मैले हृदयदेखि नै म उहाँलाई एकदम सम्मान गर्छु, म एकदमै उत्साहित छु उहाँदेखि। र परमात्माको यो महिमा एकदमै उत्साहित तरिकाले सञ्चालन गर्नुभयो, यो समय मिलाइदिनु भयो। पितालाई पनि धन्यवाद र उहाँलाई पनि शिरदेखि एकदम शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
Thank you.
देखिन्नन् ईश्वर, देखिन्नन् येशू, आत्मामै बाँच्नेछन्। हामीले पाएको उद्धार देखेर, हामीले पाएको उद्धार देखेर सब डाँडा नाच्नेछन्। हो, यो